साँचो विश्वासीहरू किन बारम्बार लड्दछन्? हामी परिवर्तनको बाचा गर्छौँ र फेरि किन लड्छौँ? हामी प्रार्थना गर्छौँ, हामी पश्चाताप गर्दछौँ, हामी अझ धेरै प्रयास गर्छौँ, तैपनि उही पापहरू पुनः फर्किन्छन्, उही प्रलोभनहरू पुनः हावी हुन्छन्। यदि समस्या हामी कमजोर भएर होइन, तर हामीले साँचो रूपमा परमेश्वरलाई नचिनेर पो हो कि? यदि आत्मिक वृद्धि बलियो भएर आउँदैन, तर परमेश्वरको आँसुलाई बुझ्न सक्ने गरी टुटेर आउँछ भने के हुन्छ? आज म तपाईँलाई किन तपाईँको कमजोरी तपाईँको शत्रु होइन, क्रुसले कसरी सबै कुरा परिवर्तन गर्दछ र अझ धेरै प्रयास गर्नुभन्दा परमेश्वरलाई चिन्नुले कसरी अनन्त जीवनतर्फ डोर्याउँछ भनेर देखाउन चाहन्छु। कृपया मसँगै रहनुहोस्। यदि आत्मिक वृद्धिको बारेमा तपाईँले सोच्नु भएको सबै कुराहरू वास्तवमा उल्टो हो भने के हुन्छ? 2000 वर्षदेखि हरेक विश्वासीहरूले यो प्रश्न सोध्दै आएका छन्। म कसरी धार्मिक जीवन जिउन सक्छु? म कसरी आफ्नो आत्मिकी जीवनलाई निरन्तरता दिन सक्छु? तर यदि यो प्रश्नले नै वास्तविक समस्यालाई प्रकट गर्छ भने के हुन्छ? त्यो कारण जसले गर्दा हामी कहिल्यै पनि परिपक्वतामा पुग्न सक्दैनौँ। आज हामी एउटा अचम्मको कुरा पत्ता लगाउनेछौँ। परमेश्वरले हामीलाई किन बलियो होइन तर कमजोर बनाउनुहुन्छ भन्ने कुरा हामी पत्ता लगाउनेछौँ। किन उहाँको आँसुको बारेमा बुझ्नु नै साँचो परिवर्तनको कुञ्जी हो भन्ने कुरा बुझ्नेछौँ र क्रुसले किन सबै कुरा परिवर्तन गर्छ भन्ने पनि थाहा पाउनेछौँ। प्रभु येशूलाई पछ्याउने विश्वासीहरूले यी प्रश्नहरू किन सोध्दछन्? किनकि तिनीहरू बारम्बार पापमा फस्छन् र प्रलोभनमा पर्दछन्। म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु, विश्वासीहरू किन बारम्बार पापमा फस्छन् र प्रलोभनमा पर्दछन्? के यो केवल पाप र प्रलोभनको विरुद्धमा हामी कमजोर भएको कारणले हो त? वा यसको अर्को कारण पनि छ? यस प्रश्नको जवाफ दिनु अघि एकदम गहिरो सोच विचार गर्नु जरुरी छ। धेरै मानिसहरूले भन्ने गर्दछन्, मानिसहरू कमजोर भएकाले पापमा फस्छन् र एकपटक इमान्दार भएर भन्नुपर्दा यो नै सही जवाफ जस्तो लाग्दछ। तर प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशूले मानिस भएर नै पापलाई जित्नुभयो। हाम्रै शरीर र हाड मासुमा उहाँले विजय प्राप्त गर्नुभयो र उहाँ एउटा गहिरो सत्य छ जुन धर्मशास्त्रले प्रकट गर्दछ। गलाती 4:4 अनि 5 यसो लेखिएको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। के तपाईँ यो देख्न सक्नुहुन्छ? येशू व्यवस्थाको अधीनमा जन्मनुभयो। हामी पनि व्यवस्थाको अधीनमा जन्मियौँ। येशू व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो र हामी पनि व्यवस्थाको अधीनमा छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, व्यवस्थाको अधीनमा जन्मनुको अर्थ के हो? यसको अर्थ हामी आफ्नै बलले व्यवस्था पालन गर्न नसक्ने अवस्थामा जन्मिनु हो। र यसै कारण हिब्रूको पुस्तकले यसलाई यसरी व्याख्या गर्दछ। हिब्रू 2:14-18 र 4:15 यसो लेखिएको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ। यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो। यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यी आश्चर्यजनक शब्दहरू हुन्। के तपाईँ यसको अर्थ के हो भनी सुन्न सक्नुहुन्छ? येशूले हाम्रै जस्तो शरीर र रगत लिनुभयो।
उहाँले स्वर्गदूतहरूको स्वभाव लिनु भएन, तर अब्राहमको स्वभाव लिनुभयो। सबै कुरामा उहाँ आफ्ना भाइहरू जस्तै हुनुभयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशू हामी जत्तिकै कमजोर मानव हुनुहुन्थ्यो। त्यसैले येशूले पवित्र आत्माको लागि हताशतापूर्वक प्रार्थना गर्नुभयो। म तपाईँलाई यो सोध्न चाहन्छु, येशूले हरेक बिहान किन प्रार्थना गर्नुहुन्थ्यो? उहाँले प्रार्थना गर्नुभयो किनकि उहाँ हामी जस्तै कमजोर हुनुहुन्थ्यो। येशूले असल प्रार्थनाको जीवन बिताउनको निम्ति प्रार्थना गर्नु भएन। उहाँले धार्मिक जीवन जिउन चाहेर प्रार्थना गर्नुभएको होइन। येशूको लागि प्रार्थना एक हताश आवश्यकता थियो। येशूले शरीरको कमजोरी जान्नुभएको थियो, त्यसैले उहाँले हरेक बिहान प्रार्थना गर्नुभयो। मौसमको अवस्था गर्नु भएन। येशूको आज्ञाकारिता र विजय प्रार्थना वचन र पवित्र आत्माद्वारा आएको थियो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँलाई अहिले के भनिरहेको छु? समस्या कमजोरी होइन। कमजोर हुनु समस्या होइन। वचन र पवित्र आत्माबाट अलग रहनु नै समस्या हो। के तपाईँ यस कुरामा सहमत हुनुहुन्छ? आजको इसाई धर्म यस सोचले भरिएको छ। हामी पतित स्वभाव लिएर जन्मिएका छौँ, त्यसैले पाप र प्रलोभनमा फस्नु बाहेक अरू विकल्प छैन। हामी धेरै कमजोर छौँ। हामी कमजोर भएकाले गर्दा आज्ञा पालन गर्न सक्दैनौँ। हामी प्रलोभनको प्रतिरोध गर्न सक्दैनौँ। यो सोचाइ एकदम गलत बुझाइ हो। अवश्य पनि यो सत्य हो कि हामी कमजोर छौँ, तर समस्याको सार कमजोरी होइन। हामी कति कमजोर छौँ भनेर थाहा नपाउनु नै समस्या हो। म कति कमजोर छु भनेर थाहा नपाउनु नै समस्या हो। त्यसैकारण मानिसहरू विचारहीन ढङ्गले मण्डली जान्छन्। तिनीहरू किन वचन, प्रार्थना र पवित्र आत्मामा टाँसिँदैनन्? किनकि तिनीहरू आफू को हुन् भनेर जान्दैनन्। के तपाईँलाई यो कुरा थाहा छ? परमेश्वरले हामीलाई कमजोर बनाइरहनुहुन्छ। उहाँले हामीलाई किन कमजोर बनाउनुहुन्छ? किनकि हामी परमेश्वरमा टाँसिँदैनौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब हामी अलिकति बलियो हुन्छौँ वा अलिकति सफल हुन्छौँ, हामी अहङ्कारी बन्न पुग्छौँ। र जब हामी अहङ्कारी हुन्छौँ, हामी परमेश्वरमा टाँसिन छोड्दछौँ। त्यसैले परमेश्वरले हामीलाई कति कमजोर छौँ भनेर देखाउनुहुन्छ। उहाँले हामीलाई कसरी देखाउनुहुन्छ? उहाँले हामीलाई परीक्षा र कठिनाइहरूमा फस्न अनुमति दिनुहुन्छ ताकि हामीलाई हामी कति कमजोर छौँ भन्ने कुरा थाहा होस्। मेरो जीवनलाई फर्केर हेर्दा मैले कठिनाई र आर्थिक सङ्कटमा परेको बेला प्रभु येशूलाई धेरै हताशपूर्वक प्रार्थना गरेको थिएँ। कसैले पनि मलाई मद्दत गर्न सकेन। केवल परमेश्वरले मात्र मलाई त्यो सङ्कटबाट बचाउन सक्नुहुन्थ्यो। त्यो क्षणमा प्रार्थना साँच्चै हताशपूर्ण भयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कति कमजोर छौँ भनेर थाहा पाउनु साँच्चै महत्त्वपूर्ण छ। तपाईँले जति धेरै यी कुराहरू थाहा पाउनुहुन्छ, त्यति नै परमेश्वरमा टाँसिनुहुन्छ। जब तपाईँ आफूमा कति कमी छ भनेर जान्नुहुन्छ, तपाईँ विनम्र बन्नुहुन्छ। यो कुरालाई गलत नबुझ्नुहोस्। तपाईँसँग बलियो इच्छा शक्ति वा राम्रो तालिम भएकोले प्रार्थना गर्नुहुन्न। तपाईँ धार्मिक जीवन जिउन चाहेर प्रार्थना गर्नुहुन्न। तपाईँ प्रार्थना गर्नुहुन्छ किनकि यदि तपाईँले प्रार्थना गर्नु भएन भने मर्नुहुन्छ। यस संसारमा कोही पनि आत्मिक मानिसहरू छैनन्। स्वाभाविक रूपमा असल विश्वास भएका धार्मिक मानिसहरू पनि छैनन्। वचन र पवित्र आत्मामा नटाँसिँदा सबैजना उस्तै हुन्। एउटा कुराले विश्वास निर्धारण गर्दछ, तपाईँ कति कमजोर हुनुहुन्छ र तपाईँलाई पवित्र आत्मा र वचनको कति आवश्यकता छ भनेर जान्नुहुन्छ कि जान्नुहुन्न भन्ने कुराले विश्वासको निर्धारण गर्दछ। जसले यो कुरा जान्दछ ऊ टाँसिएर बस्दछ। कृपया ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले हामीलाई कमजोर बनाएर बचाउनुहुन्छ, तर मानिसहरू विपरीत दिशामा जान्छन्। तिनीहरू बलियो बन्ने प्रयास गरिरहन्छन्। तिनीहरू बलियो र आत्मविश्वासी बन्नको लागि धन र स्वास्थ्य खोज्छन्। कतिपय मानिसहरू दर्शन देख्न र भूत भगाउन सक्ने गरी बलियो बन्ने प्रयास गर्छन्। त्यस प्रकारको विश्वास उल्टो दिशामा जान्छ। हामी नमर्दासम्म परमेश्वरले हामीलाई कमजोर बनाइरहनुहुन्छ। उहाँले यो किन गर्नुहुन्छ? किनकि उहाँ हामीलाई आफ्नो नजिक राख्न चाहनुहुन्छ। आफ्नो जीवनलाई फर्केर हेर्नुहोस्। तपाईँ परमेश्वरसँग सबैभन्दा नजिक कहिले हुनुहुन्थ्यो? जब तपाईँ कमजोर हुनुहुन्थ्यो, जब तपाईँले दुःखमा आँसु बगाउनुभयो, जब तपाईँ एक्लो हुनुहुन्थ्यो, त्यति बेला तपाईँले परमेश्वरलाई खोज्नुभयो। म तपाईँलाई सोध्न चाहन्छु, परमेश्वरले हामीलाई कति कमजोर बनाउनुहुन्छ? उहाँले हामीलाई त्यति कमजोर बनाउनुहुन्छ जबसम्म हामी प्रार्थना गर्दैनौँ र हताश हृदयले टाँसिँदैनौँ, किनकि तब मात्र हामी परमेश्वरको शक्तिलाई बुझ्छौँ र बलियो हुन्छौँ। परमेश्वर हामीलाई बलियो बनाउन चाहनुहुन्छ, त्यसैले उहाँले पहिला हामीलाई कमजोर बनाउनुहुन्छ। हामीले आफूलाई नम्र बनाउनुपर्छ र होच्याउनुपर्छ। हामी कमजोर बन्नुपर्छ, हामी सेवक बन्नुपर्छ। तब मात्र परमेश्वरले हामीलाई माथि उठाउनुहुनेछ र बलियो बनाउनुहुनेछ। यदि हामी परमेश्वर को हुनुहुन्छ भनेर जान्दैनौँ भने हाम्रो विश्वास परिस्थिति र अवस्था अनुसार हल्लिरहन्छ। जब व्यवसाय राम्रो हुन्छ र पैसा सजिलै आउँछ, विश्वास बढ्छ। जब सबै कुरा राम्रोसँग चल्छ, हामी प्रशंसा गर्छौँ र राम्ररी प्रार्थना गर्छौँ। तर जब हामी आफ्नो जागिर गुमाउँछौँ र हाम्रो तलब अस्थिर हुन्छ, तब विश्वास ढल्दछ। यो समस्या किन हुन्छ? किनकि हामी परमेश्वर को हुनुहुन्छ भनेर जान्दैनौँ। अब आजको मुख्य धर्मशास्त्र हेरौँ। येशूले आफैले अनन्त जीवनलाई परिभाषित गर्नुहुन्छ। यूहन्ना 17:3 पद। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जब हामी परमेश्वर र ख्रीष्टलाई चिन्छौँ, तब हामी बलियो बन्न पुग्छौँ। जब हामी साँचो रूपमा परमेश्वरलाई चिन्दछौँ, तब हामी उहाँलाई जुनसुकै परिस्थितिमा पनि समातेर बस्नेछौँ। जब हामी परमेश्वरलाई चिन्छौँ, तब हामी उहाँले डोर्याउनु भएको ठाउँमा उहाँलाई पछ्याउँछौँ। तर यदि हामी परमेश्वर को हुनुहुन्छ भनेर जान्दैनौँ भने के हुन्छ? हामी आफैमा भर पर्छौँ। हामी आफ्नै विचार अनुसार जिउनेछौँ। त्यस्ता मानिसहरूको विश्वास सधैँ हल्लिरहन्छ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। परमेश्वर र येशू ख्रीष्टलाई चिन्नु नै अनन्त जीवन हो भन्नुको अर्थ के हो? के यसको अर्थ यदि तपाईँले परमेश्वर र ख्रीष्टलाई चिन्नुभयो भने तपाईँ तुरुन्तै अनन्त जीवनमा प्रवेश गर्नुहुन्छ भन्ने हो? अह, होइन। परमेश्वर र ख्रीष्टलाई चिन्नको लागि पनि एउटा प्रक्रिया र अनुभव चाहिन्छ। परमेश्वर को हुनुहुन्छ भनेर जान्न तपाईँलाई समय चाहिन्छ। त्यसैले तपाईँले सत्यको वचनलाई समात्नुपर्छ र साँघुरो बाटोमा हिँडिरहनुपर्छ। जब तपाईँ त्यो साँघुरो बाटोमा हिँडिरहनुहुन्छ, उहाँले तपाईँलाई परमेश्वरलाई अझ धेरै चिन्न मद्दत गर्नुहुन्छ। तपाईँले जति धेरै परमेश्वरलाई चिन्नुहुन्छ, परमेश्वरमा तपाईँको विश्वास त्यति नै बढ्दछ। यदि तपाईँले सत्यलाई समातेर धेरै वर्षसम्म साँघुरो बाटोमा हिँड्नुभयो भने तपाईँले परमेश्वरलाई बढ्दो रूपमा चिन्नुहुन्छ। तपाईँले परमेश्वरले कसरी वचनद्वारा डोर्याउनुहुन्छ र तपाईँलाई बढ्न मद्दत गर्नुहुन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। हाम्रो विश्वास बढ्छ। जब तपाईँ प्रभु येशूमा विश्वास गर्नुहुन्छ, तपाईँ तुरुन्तै बढ्नुहुन्न। यदि तपाईँ बाल्यकालको विश्वासबाट अलिकति बढ्नुभयो भने तपाईँको किशोर अवस्थाको विश्वास हुन्छ। र यदि तपाईँले सत्यलाई समातिरहनुभयो र साँघुरो बाटोमा हिँडिरहनुभयो भने तपाईँ परिपक्व विश्वासमा अगाडि बढ्नुहुन्छ। जब हाम्रा छोरा छोरीहरू जवान हुन्छन्, के हुन्छ? तिनीहरू अस्थिर हुन्छन्। तिनीहरू भावनात्मक रूपमा सजिलै हल्लिन्छन्। तिनीहरूले आफ्ना आमा बुवाको प्रेम र बलिदानलाई अझै नजानेकोले तिनीहरू सजिलै गुनासो गर्दछन्। इसाई विश्वासमा पनि किशोर अवस्था हुन्छ। जब चिजहरू अलिकति गाह्रो हुन्छन्, मानिसहरू गुनासो र गनगन गर्न थाल्छन्। तिनीहरू रुन्छन् र प्रार्थना गर्छन् र त्यसपछि केही कुरामा रिसाउँछन् र दुःखी हुन्छन्। किशोर अवस्थाको विश्वास कस्तो हुन्छ? तिनीहरू बिहानको आराधना सङ्गतिमा उपासना गर्छन्, तर जब चिजहरू तिनीहरूको तरिकाले हुँदैनन् तब के हुन्छ? हे प्रभु येशू, यो धेरै भयो, तपाईँले मेरो प्रार्थनाको जवाब दिनुहुन्न, अब म प्रार्थना गर्दिनँ। तिनीहरू केही कुरामा असन्तुष्ट हुन्छन् र रिस देखाउँछन्। किशोर अवस्थाको विश्वास कस्तो हुन्छ? जब हाम्रा छोराछोरीहरू आफ्नो किशोर वर्ष पार गर्दछन् र बढ्न थाल्छन्, के हुन्छ? तिनीहरूले आफ्ना आमा बाबुको बलिदान थाहा पाउँदछन्। तिनीहरूले थाहा पाउँछन् कि आफ्ना आमा बाबुले तिनीहरूलाई हुर्काउन कति धेरै कठिनाई सहनुभयो। जब तिनीहरू विवाह गर्छन् र बच्चा जन्माउँछन् र हुर्काउँछन्, तब तिनीहरूले आफ्ना आमा बाबुको आँसु बुझ्दछन्।
त्यस्ता छोराछोरीहरूले आफ्ना आमा बाबुको हृदयमा के छ भनेर जान्दछन्। तिनीहरूले बोलेको हरेक शब्दले आफ्ना आमा बाबुको हृदयमा आनन्द ल्याउँदछ। लामो समयपछि आफ्ना वृद्ध आमा बुवालाई देख्दा आँसु झर्न थाल्छ। त्यो नै एक परिपक्व बालक हो। हामी इसाईहरूको लागि पनि त्यस्तै हो। हामी आफ्नो किशोर अवस्थामा रहनु हुँदैन, हामी बढ्नुपर्छ। जबसम्म हाम्रा स्वर्गीय पिताको पीडा र सङ्घर्षहरूलाई हामी बुझ्दैनौँ तबसम्म हामी बढ्नुपर्छ। यहाँ आजको लागि मुख्य प्रश्न यो हो, कसरी इसाईहरू बढ्न सक्छन्? तपाईँले परमेश्वरको आँसुलाई बुझ्नुपर्छ। प्रभु येशूले तपाईँको लागि कस्तो पीडा र बलिदान सहनुभयो भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ। जब तपाईँ परमेश्वरको पीडा बुझ्नुहुन्छ तब हाम्रो विश्वास किशोर अवस्थाबाट बाहिर निस्कन्छ र परिपक्व हुन्छ। प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, हामीलाई धेरै सत्यहरू चाहिँदैन। परमेश्वरलाई चिन्नु नै उच्च प्राथमिकता हो। परमेश्वरलाई बाहिरी रूपमा चिन्नु बेकार छ। तपाईँले परमेश्वरलाई गहिरो र स्पष्ट रूपमा चिन्नुपर्छ। बाइबलले अनन्त जीवनको लागि यो राख, अनन्त जीवनको लागि त्यो गर भन्दैन। यहुदीहरूले धेरै नीति नियमहरू पालन गरेर धेरै अनुष्ठानहरू गरे, तर परमेश्वर र ख्रीष्ट को हुनुहुन्छ वा कस्तो प्रकारको बलिदान तिनीहरूले दिन्थे भन्ने तिनीहरूले बुझेनन्। तिनीहरूले सभा घरमा लगनशील भएर उपासना गरे, तर तिनीहरूले परमेश्वरको हृदयलाई बुझेनन्। त्यसैले तिनीहरू नष्ट भए। आज पनि त्यस्तै छ। त्यस समयका यहुदीहरूलाई सताएको समस्याले अहिले इसाई विश्वासीहरूलाई ढाकेको छ। बाइबलले घोषणा गर्दछ कि सत्य परमेश्वर र ख्रीष्टलाई चिन्नु नै अनन्त जीवन हो। परमेश्वर र ख्रीष्टलाई चिन्नु किन महत्त्वपूर्ण छ? किनकि जब तपाईँ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर जान्नुहुन्छ, तपाईँ थप जान्न र गहिरो खोज्न चाहनुहुन्छ। जब तपाईँ परमेश्वर को हुनुहुन्छ भनेर जान्नुहुन्छ र तपाईँको विश्वास देखावटी हुन सक्दैन र त्यसैले साँचो विश्वास सधैँ गहिरो हुन्छ। किनकि एक पटक तपाईँले परमेश्वरलाई साँच्चै भेट्नुभयो भने तपाईँ पहिला जस्तो रहन सक्नुहुन्न। तपाईँले प्रभु येशूको प्रेम र अनुग्रह जति धेरै जान्नुहुन्छ, उहाँको नजिक त्यति नै आउनुहुन्छ। के तपाईँले अब विश्वासको मूल बिन्दु के हो भनेर बुझ्नुभयो? परमेश्वर र ख्रीष्टले हाम्रो लागि के गर्नुभयो भन्ने कुरा जान्नुले अनन्त जीवन निर्धारण हुन्छ। जब तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ तब विश्वास सजिलो हुन्छ र प्रशस्त फल फल्छ। तर जब तपाईँ परमेश्वरलाई चिन्नुहुन्न तब विश्वास जबरजस्ती र गाह्रो हुन्छ। त्यसै कारण धेरै मानिसहरू विजयको सुसमाचार त्याग्छन् र फराकिलो बाटोमा जान्छन्। र जब विश्वास जबरजस्ती हुन्छ, केही न केही सधैँ हुन्छ। तपाईँको हृदय चिसो हुन थाल्छ र साँघुरो बाटो धेरै गाह्रो लाग्न थाल्छ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ घृणा र रिसको जरा किन उखेल्न सक्नुहुन्न? सत्यको लागि जोस किन मर्छ? विश्वास किन पछाडि फर्किन्छ? किनकि तपाईँले परमेश्वर र येशूलाई स्पष्ट रूपमा देख्नुभएको छैन। किनकि तपाईँले सत्य के हो भनेर स्पष्ट रूपमा जान्नुभएको छैन। त्यसैले यी सबै समस्याहरू उत्पन्न हुन्छन्। के तपाईँ निराश हुनुहुन्छ? के तपाईँ विश्वासमा निराश हुनुहुन्छ? तपाईँले येशू को हुनुहुन्छ भनेर जान्नुपर्छ। जब तपाईँ येशूलाई चिन्नुहुन्छ तब तपाईँ निराशामा बस्न सक्नुहुन्न। अवश्य पनि तपाईँले क्षणिक रूपमा नकारात्मक भावनाहरू अनुभव गर्न सक्नुहुन्छ, तर तपाईँ नकारात्मक भावनाहरूको खाडलमा बस्न सक्नुहुन्न। साँचो विश्वासीहरूले कहिल्यै नराम्रो महसुस गर्दैनन् भन्ने होइन। फरक यति हो कि तिनीहरू त्यहाँ बस्दैनन्, किनकि तिनीहरूले येशू को हुनुहुन्छ भनेर देखेका छन्। विश्वास भावना, नैतिकता र आचरण होइन। विश्वास भनेको परमेश्वरमा विश्वास गर्नु र आफ्नो सम्पूर्ण हृदयले उहाँमा भरोसा राख्नु हो, किनकि तपाईँ जान्नुहुन्छ कि उहाँ को हुनुहुन्छ। त्यो नै विश्वास हो। परमेश्वर एक अद्भुत परमेश्वर हुनुहुन्छ। एकपटक तपाईँले परमेश्वर को हुनुहुन्छ भनेर जान्नुभयो भने तपाईँले उहाँलाई आफ्नो सम्पूर्ण जीवनको लागि छोड्न सक्नुहुन्न। त्यसैले बाइबलले भन्छ, अनन्त जीवन भनेको परमेश्वरलाई चिन्नु हो। के तपाईँले यी शब्दहरूको अर्थ बुझ्नुभयो? परमेश्वर को हुनुहुन्छ? परमेश्वर महिमावान, पवित्र र सुन्दर हुनुहुन्छ। परमेश्वर ब्रह्माण्डको महान राजा हुनुहुन्छ। तैपनि उहाँ आश्चर्यजनक रूपमा विनम्र र कोमल हुनुहुन्छ।
परमेश्वर यति विश्वासिलो हुनुहुन्छ कि उहाँ झुट बोल्न सक्नुहुन्न। एकपटक उहाँले बाचा गर्नुभयो भने उहाँले त्यो पुरा गर्नुहुन्छ। एकपटक उहाँले भविष्यवाणी दिनुभयो भने उहाँले त्यो पुरा गर्नुहुन्छ। उहाँ एक अद्भुत परमेश्वर हुनुहुन्छ। परमेश्वर साँच्चै भरोसा योग्य हुनुहुन्छ। परमेश्वर ब्रह्माण्डको सर्वशक्तिमान र सृष्टिकर्ता हुनुहुन्छ। उहाँ प्रेम र अनुग्रहले भरिपूर्ण हुनुहुन्छ। परमेश्वर जिम्मेवारी लिनुहुन्छ। उहाँले विश्वास गर्ने र उहाँलाई पछ्याउनेहरूलाई आफ्नो आँखाको नानी झैँ हेरचाह गर्नुहुन्छ। जब तपाईँ यो परमेश्वरमा विश्वास गर्नुहुन्छ र जीवनको दुःख र एक्लोपन कम हुन थाल्दछ, जब तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ, तपाईँ कृतज्ञता र वफादारीमा आफ्नो सम्पूर्ण जीवन जिउनुहुन्छ। जब तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ, मानवीय सम्बन्ध पुनर्स्थापित र निको हुन्छ। तपाईँको हृदय र मन पूर्ण बन्दछ। परमेश्वर साँच्चै आकर्षक हुनुहुन्छ। त्यसैले परमेश्वरलाई साँच्चै चिन्ने जो कोहीले पनि उहाँलाई गहिरो प्रेम गर्दछ। त्यसैले मैले सबै कुरा छोडिदिएँ र परमेश्वरलाई पछ्याएँ। तपाईँले पाप र नरक बुझ्ने प्रयास गर्नु अघि तपाईँले पहिला परमेश्वरलाई चिन्नुपर्छ। सम्प्रदायहरूसँग टाँसेर नबस्नुहोस्, परमेश्वरसँग टाँसिनुहोस्। जब तपाईँ परमेश्वरमा टाँसिनुहुन्छ, तपाईँले सत्य के हो भनेर देख्न थाल्नुहुन्छ र विश्वास त्यहाँबाट सुरु हुन्छ। तपाईँ फेरि जन्मन र पुनर्जन्म लिन परमेश्वरलाई चिन्नु पर्दछ। तपाईँले नयाँ हृदय प्राप्त गर्नको लागि पावलले यो नयाँ जीवनको बारेमा यसरी बताउँदछन्। एफिसी 4:21-24 यसो लेखिएको छ, येशूमा भएको सत्य अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्दछु। छली लालसाहरू विरुद्धद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। जब तपाईँ परमेश्वर को हुनुहुन्छ भनेर जान्नुहुन्छ, पवित्र आत्माको काम स्पष्ट हुन्छ। तपाईँ फेरि जन्मनुहुन्छ र नयाँ व्यक्तिको रूपमा जिउनुहुन्छ। यो एक चमत्कार हो, तर सिद्धान्त सरल छ। त्यहाँ केही शब्दहरू छन् जसले परमेश्वरको बारेमा ठुलो गलतफहमी उत्पन्न गर्दछ। यदि तपाईँले यी शब्दहरू बुझ्नुभयो भने तपाईँ परमेश्वरको धेरै नजिक आउनुहुन्छ, तर यदि तपाईँले तिनीहरूलाई गलत बुझ्नुभयो भने तपाईँले परमेश्वरलाई धेरै टाढा धकेल्नुहुन्छ। परमेश्वरले आफूलाई कसरी वर्णन गर्नुहुन्छ ध्यान दिएर सुन्नुहोस्। प्रस्थानको 34:5-7 यसो लेखिएको छ, अनि परमप्रभु येशू बादलमा ओर्लनुभयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु येशू घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु येशू तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु येशू, परमप्रभु येशू टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजार माथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नातिनी नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। यस खण्डमा धेरै मानिसहरू दुविधामा पर्छन्। जब तपाईँ भन्नुहुन्छ परमेश्वर दयालु र अनुग्रहले भरिपूर्ण हुनुहुन्छ, हरेक पाप क्षमा गर्नुहुन्छ, हजारौंलाई करुणा देखाउनुहुन्छ, असङ्ख्य मानिसहरू परमेश्वरतिर दौडिन्छन्। तर जब तपाईँ भन्नुहुन्छ परमेश्वरले दोषीलाई कुनै पनि हालतमा निर्दोष ठहराउनुहुन्न, धेरै मानिसहरू डराउँछन् र पछाडि हट्दछन्। तिनीहरू परमेश्वरको नजिक जाने प्रयास गर्न छोड्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको हृदयमा परमेश्वर को हुनुहुन्छ? के उहाँ दयालु परमेश्वर हुनुहुन्छ जो रिस गर्न ढिलो हुनुहुन्छ, वा उहाँ दोषीलाई पक्कै दण्ड दिने परमेश्वर हुनुहुन्छ? तपाईँ कसरी दयाको परमेश्वर र न्यायको परमेश्वरलाई एउटै व्यक्तिमा बुझ्न सक्नुहुन्छ? धर्मशास्त्र स्पष्ट छ, परमेश्वर दयालु र सुन्दर हुनुहुन्छ, तर उहाँले एउटा पनि पापलाई नहेरी छोड्नुहुन्न। उहाँले पक्कै जवाफदेहिताको माग गर्नुहुन्छ। किन? किनकि परमेश्वर झुट बोल्न सक्नुहुन्न। उहाँले पाप ढाकछोप गर्न र कहिल्यै भएको थिएन भनेर बहाना गर्न सक्नुहुन्न।
त्यसैले बाइबलले घोषणा गर्दछ, किनकि पापको ज्याला मृत्यु हो। त्यसो भए हामीले परमेश्वरलाई कसरी बुझ्नुपर्छ? पहिलो, तपाईँले परमेश्वरको हृदय जान्नुपर्छ। परमेश्वरको हृदय स्पष्ट छ। परमेश्वरले निर्णय गर्नुभएको छ, म तिनीहरूलाई पक्कै बचाउनेछु। त्यसैले हाम्रा पापहरू क्षमा गर्न परमेश्वरले एउटा अद्भुत निर्णय गर्नुभयो। उहाँले कस्तो निर्णय गर्नुभयो? उहाँले हाम्रो ठाउँमा सजाय लिन सक्ने कोही खोज्ने निर्णय गर्नुभयो। तर यहाँ एउटा समस्या छ। सृष्टि गरिएको प्राणीहरूले अर्को सृष्टि गरिएको प्राणीको पापको मूल्य तिर्न सक्दैनन्। यदि छोराले पाप गर्छ र आज्ञा तोड्छ भने उसको बुबालाई त्यसको सट्टामा सजाय दिन सकिँदैन। पाप गर्नेको सट्टामा अरू कसैलाई दोषी ठहराउन सकिँदैन। सृष्टिकर्ताले मात्र पापको जिम्मेवारी लिन सक्नुहुन्छ। त्यसैले ख्रीष्टको हाम्रो लागि सजाय लिन अगाडि आउनुभयो। हामीले पाउनुपर्ने श्राप लिनको निम्ति उहाँले क्रुसमा झुन्डिन रोज्नुभयो। त्यो प्रेमको निर्णय थियो। र त्यसैले जब हामी क्रुसलाई हेर्छौँ, हामी परमेश्वरको हृदय जान्न थाल्छौँ। र अब पावलले कलवरीमा भएको लेनदेनको कामलाई प्रकट गर्दछन्, जुन एकदम आश्चर्यजनक थियो। यस बारेमा धर्मशास्त्रले के भन्छ? गलाती 3:13 पद, हाम्रा निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। यसलाई तपाईँको हृदयमा गहिरो रूपमा राख्नुहोस्। ख्रीष्टले हाम्रो ठाउँमा श्राप लिनुभयो। यो लगभग असहनीय छ। हामीले पाप गर्यौँ, हामी श्रापको योग्य थियौँ, हामी नरकको सजायको योग्य थियौँ, तर ख्रीष्टले श्राप र सजाय लिनुभयो जुन हामीले पाउनु पर्ने थियो। त्यो नै क्रुसको कथा हो। प्रभु येशूको बलिदान र मृत्यु बिना हामी मध्ये कसैले पनि सजायबाट उम्कन सक्दैनथ्यौँ। यदि प्रभु येशूले हाम्रो लागि श्राप नलिनु भएको भए एउटा पनि पाप क्षमा गर्न सकिने थिएन। यो नै क्रुसको कथा हो। तपाईँले क्रुसलाई हेर्नुपर्छ, किनकि क्रुसमा परमेश्वर र ख्रीष्ट तिनीहरू वास्तवमा जस्तो हुनुहुन्छ त्यसरी प्रकट हुनुहुन्छ। क्रुसमा तपाईँ क्षमा गर्ने परमेश्वर, दयालु परमेश्वरलाई देख्नुहुन्छ र एकै समयमा तपाईँले पापको लागि निश्चित रूपमा जवाफदेहिता माग्ने परमेश्वरलाई देख्नुहुन्छ। हामीलाई बचाउन परमेश्वरले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन। त्यो नै क्रुसको कथा हो। परमेश्वरले हाम्रो पाप हामीबाट लिनुभयो र ख्रीष्टमा राख्नुभयो। त्यो नै क्रुसको कथा हो। कति आभार योग्य उपकार, कस्तो महान अनुग्रह। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँ परमेश्वर को हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ? के तपाईँ ख्रीष्ट को हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ? क्रुसलाई हेर्नुहोस्। जब तपाईँ क्रुसलाई हेर्नुहुन्छ तब सबैभन्दा जिद्दी र अहङ्कारी हृदय पनि खुल्छ र अन्ततः अनुग्रह र प्रेम देख्न सक्नुहुन्छ। मुक्ति त्यहाँबाट नै सुरु हुन्छ। म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु। एकपटक कल्पना गर्नुहोस्, झ्यालखानामा मृत्युदण्डको पर्खाइमा बसेको अपराधीको स्थान तपाईँले लिनुपर्ने भयो भने तपाईँ के गर्नुहुन्छ? यसको बारेमा सोच्दा पनि डर लाग्दो हुन्छ, होइन र? तर पिता र पुत्रले त्यो निर्णय गर्नुभयो। हाम्रा लागि प्रभु येशूले मृत्युदण्डको सजाय पाउनुभयो। त्यो क्रुसको कथा हो। त्यसैले हामी त्यो प्रेम र अनुग्रहलाई हाम्रो हृदयमा बोझको रूपमा हाम्रो बाँकी जीवनभरि बोक्दछौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरलाई मेरो ठाउँमा मारिएको थियो भनी हामीले हाम्रो सम्पूर्ण जीवन घोषणा गर्नुपर्छ। म तपाईँलाई फेरि सोध्न चाहन्छु, के धार्मिक जीवन जिउन गाह्रो छ? के वचन पालन गर्न गाह्रो छ? के तपाईँ तितो भावनाहरू त्याग्न सक्नुभएको छ? त्यसो भए क्रुसमा झुन्डिरहनु भएको प्रभु येशूलाई हेर्नुहोस्। क्रुस परमेश्वरको शक्ति हो। जब तपाईँ क्रुसको प्रेम र बलिदान देख्नुहुन्छ, तपाईँले शक्ति पाउनुहुन्छ र जीवनभरि धार्मिक जीवन जिउन पर्याप्त कारणहरू पाउनुहुन्छ। अनन्त जीवन भनेको परमेश्वर र ख्रीष्टलाई चिन्नु हो। अनन्त जीवन क्रुसको प्रेम, अनुग्रह र बलिदानलाई चिन्नु हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले इसाई विश्वासलाई गलत बुझ्नु हुँदैन। हामी मुक्ति पाउन धार्मिक जीवन बाँच्दैनौँ। हामी नरकबाट बस्नको लागि मण्डली जाने र आज्ञा पालन गर्ने मात्र गर्दैनौँ। हामीले प्रभु येशूलाई आफ्नो सम्पूर्ण हृदयले प्रेम गर्छौँ, किनकि हामीलाई थाहा छ कि हाम्रो पाप उहाँलाई श्राप दिएको थियो र उहाँ हाम्रो लागि मर्नुभयो। यो नै इसाई विश्वास हो। बौद्ध मार्गीहरू स्वर्ग जानको लागि धार्मिक जीवन जिउँछन्, मुस्लिमहरू स्वर्ग जानको लागि धार्मिक जीवन जिउँछन्, तर इसाई विश्वास फरक छ। विश्वास भनेको अनुग्रह तिर्ने इच्छा हो। विश्वास भनेको प्रभु येशूलाई धन्यवाद दिने हो। यो प्रभु येशूको हृदयमा आनन्द ल्याउने इच्छा हो। त्यसैले हामी आज्ञा पालन गर्छौँ र धार्मिक जीवन जिउँदछौँ। यो नै विजयको सुसमाचार हो। प्रभु येशूले मेरो लागि मृत्युको श्राप लिनुभयो। त्यसैले त्यो अनुग्रहको कारणले हामी सुसमाचार प्रचार गर्छौँ र हामी मिसनरी बन्छौँ, प्रचारक बन्छौँ, किनकि हामी यो तिर्न नसकिने अनुग्रहको अलिकति अंश पनि फिर्ता दिन चाहन्छौँ। हामी आफ्नो जीवन अर्पण गर्छौँ, हामी आफूलाई समर्पित गर्छौँ र हामी सेवा गर्छौँ। यो नै इसाई विश्वास हो। यहाँ एउटा महत्त्वपूर्ण प्रश्न खडा हुन्छ, येशूले क्रुसमा कस्तो श्राप पाउनुभयो? प्रभु येशूले क्रुसमा कस्तो श्राप पाउनुभयो भन्ने कुरा तपाईँले जान्नुपर्छ। जब तपाईँ त्यो जान्नुहुन्छ तब कृतज्ञता, अनुग्रह र विश्वास दृढ रूपमा स्थापित हुन्छन्। आज धेरै मानिसहरू यसरी सोच्छन्, येशूलाई क्रुसमा कोर्रा हानियो र भालाले घोचिएको पीडा सहनुभयो। येशूले पाउनुभएको श्राप त्यही हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, क्रुसमा च्यातिएको मासु र बगाएको रगतको पीडा मात्र श्राप थिएन। येशूले पाउनुभएको वास्तविक श्राप उहाँले आफ्नो हृदय र मनमा पाउनुभएको श्राप थियो। यो कवितालाई ध्यान दिएर सुन्नुहोस् ताकि तपाईँले येशूले हाम्रो लागि कस्तो निन्दा र श्राप पाउनुभयो भनेर बुझ्न सक्नुहुन्छ। हामीले क्रुसमा आशिष पायौँ, तर येशूले क्रुसमा निन्दा र श्राप पाउनुभयो। हामीले क्रुसमा स्वर्ग पायौँ, तर येशूले क्रुसमा स्वर्गको ढोका बन्द भएको पाउनुभयो। हामीले क्रुसमा परमेश्वरको सान्त्वना पायौँ, तर क्रुसमा परमेश्वरको क्रोध येशूमाथि खनाइयो। हामीले क्रुसमा स्वर्गलाई हाम्रो उत्तराधिकारको रूपमा पायौँ, तर येशूले क्रुसमा स्वर्ग देख्न सक्नु भएन। हामीले क्रुसमा क्षमा पायौँ, तर येशूलाई क्रुसमा कुनै सहानुभूति बिना निन्दा गरियो। हामीले क्रुसमा परमेश्वरको प्रेम देख्यौँ, तर येशूले मात्र क्रुसमा पापको कचौरा अन्तिम थोपासम्म पिउनुभयो। हामीलाई क्रुसमा परमेश्वरका छोराछोरीको रूपमा स्वीकार गरियो, तर येशूले क्रुसमा परित्याग र निन्दा गरिएको व्यक्तिको रूपमा शर्मनाक मृत्यु भोग्नुभयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँले येशूले हाम्रो लागि क्रुसमा कस्तो निन्दा र श्राप पाउनुभयो भनेर बुझ्नुभयो? एकपटक तपाईँले त्यो देख्नुभयो भने तपाईँ उही तरिकाले जिउन सक्नुहुन्न। अब उपरान्त हरेक पटक तपाईँले प्रभु येशूले मलाई बचाउनु भयो र आशिष दिनुभयो भन्दै गवाही दिनुहुन्छ। यो कुरा कहिल्यै नबिर्सनुहोस्, हाम्रो निम्ति येशूले क्रुसमा श्राप पाउनुभयो। प्रभु येशूले मेरो छोराछोरी र परिवारलाई आशिष दिनुभयो। हरेक पटक तपाईँले स्वीकार गर्नुहुन्छ, यो कुरा याद गर्नुहोस्, प्रभु येशूले क्रुसमा निन्दा र श्राप पाउनुभयो। हरेक पटक जब तपाईँले धन्यवाद भेटिदिनुहुन्छ, तब तपाईँले येशूले क्रुसमा हामीले पाउनुपर्ने श्राप पाउनुभयो भन्ने कुरा बिर्सनु हुँदैन। यदि प्रभु येशूले त्यो श्राप नपाउनु भएको भए हामी सिधै सजायतिर गइरहेका हुन्थ्यौँ। तर प्रभु येशूले हाम्रो ठाउँमा श्राप पाउनुभएको कारणले हामीलाई मुक्तिको वरदान दियो र परमेश्वरले हामीलाई यो जीवनको आशिषको आनन्द लिन पनि अनुमति दिनुहुन्छ। त्यसैले मलाई भन्नुहोस्, हामीले कस्तो हृदयले विश्वास गर्नुपर्छ? जब तपाईँ क्रुसलाई हेर्नुहुन्छ, तपाईँ ख्रीष्टलाई चिन्नुहुन्छ र एकपटक तपाईँले उहाँलाई साँचो रूपमा चिन्नुभयो भने तपाईँ प्रभु येशूको प्रेम, उहाँको अनुग्रहतिर आकर्षित हुनुहुन्छ। येशूले क्रुसको यो चुम्बकीय शक्तिको बाचा गर्नुभयो। यूहन्ना 12:32 यसो लेखिएको छ, अनि जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसलाई आफूतिर खिच्नेछु। यो नै क्रुसको सुसमाचार हो। तपाईँले धार्मिक जीवन जिउने प्रयास गर्नु अघि सुसमाचार के हो भनेर जान्नुपर्छ। यदि तपाईँले क्रुसको सुसमाचार जान्नुहुन्न भने विश्वास सेलाएर जान्छ र शक्तिहीन हुन्छ। यदि तपाईँले येशूले तपाईँ र मेरो लागि पाउनुभएको निन्दा र श्राप बुझ्नुहुन्न भने विश्वास केवल औपचारिक मात्र हुन्छ र यो ढोङ्गी बन्न पुग्छ। जब तपाईँ क्रुसलाई चिन्नुहुन्छ, तपाईँ जिउनुहुन्छ। जब तपाईँ क्रुसलाई चिन्नुहुन्न, तपाईँ मर्नुहुन्छ। जब तपाईँ क्रुसलाई चिन्नुहुन्छ, तपाईँ बढ्नुहुन्छ।
जब तपाईँ क्रुसलाई चिन्नुहुन्न, तपाईँ बढ्नुहुन्न। तपाईँ दशकौंसम्म मण्डली गए पनि उही रहनुहुन्छ। जब तपाईँ क्रुसलाई चिन्नुहुन्छ, तपाईँ प्रभु येशूको नजिक आउनुहुन्छ, तपाईँ घुँडा टेक्नुहुन्छ र तपाईँ आफ्नो जीवन अर्पण गर्नुहुन्छ। जब तपाईँ क्रुसलाई चिन्नुहुन्छ, विश्वास बलियो र अटल हुन्छ। तपाईँ कृतज्ञता र वफादारीका साथ साँगुरो बाटोमा हिँड्नुहुन्छ। प्रभु येशू निन्दा र श्रापको अधीनमा डरले अभिभूत हुनुभयो। उहाँले परमेश्वरबाट अलग भएको महसुस गर्नुभयो। क्रुसबाट उहाँको पीडादायी पुकारलाई एकपटक सुन्नुहोस्। मत्ती 27:46 यसो लेखिएको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? परमेश्वरले ख्रीष्टको पुकारको जवाफ कसरी दिनुभयो? उहाँले कुनै जवाफ दिनु भएन, उहाँ मौन रहनुभयो। किन? किनकि पापको मूल्य पूर्ण रूपमा तिर्नुपर्छ। पापको दण्ड हाम्रो ठाउँमा पाउनु पर्ने थियो। हामीलाई बचाउनुको लागि हामीले पाउनु पर्ने श्राप र निन्दा ख्रीष्टमाथि खनाइनु पर्ने थियो। तब मात्र परमेश्वरले क्षमा गर्न सक्नुहुन्थ्यो। यो नै क्रुसको सुसमाचार हो। के तपाईँले यो देख्न सक्नुहुन्छ? जब तपाईँ क्रुसलाई चिन्नुहुन्छ, तपाईँ विजयको सुसमाचारमा गहिरो रूपमा प्रवेश गर्नुहुन्छ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। हाम्रो विश्वास कहाँबाट सुरु हुनुपर्छ? यदि तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ? तपाईँले प्रभु येशूले क्रुसमा पाउनुभएको श्रापलाई आफ्नो हृदयमा ध्यान दिएर राख्नुपर्छ। तपाईँको हृदयमा एउटा कोठा छ र तपाईँले त्यो कोठाभित्र प्रभु येशूको अनुग्रह र बलिदानलाई ठुलो सावधानीका साथ जोगाउनुपर्छ। तपाईँले कृतज्ञताको विश्वास, समर्पणको विश्वास र आनन्दको विश्वास प्राप्त गर्नुहुनेछ। यस्तो विश्वास असहाय भएर ढल्दैन। लडे पनि तपाईँ फेरि उठ्नुहुनेछ, बारम्बार उठ्नुहुनेछ। ख्रीष्टको रगतको कारणले हामी जीवित छौँ। परमेश्वरको अनुग्रहको कारणले हामी उद्धार पाएका छौँ। अनि यसरी हामी दुई हृदय धारण गरेका हुन्छौँ, सबैभन्दा कृतज्ञ हृदय र सबैभन्दा टुक्रिएको हृदय, सबैभन्दा आनन्दित हृदय र सबैभन्दा चकनाचुर हृदय। यो परमेश्वरलाई चिन्ने व्यक्तिको हृदय हो, पुनर्जन्म भएको हृदय हो। अब पावलले यस बुझ्न नसकिने प्रेमको बारेमा के लेखे सुन्नुहोस्। रोमी 5:8 यसो लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यहाँ पावलले के भनिरहेका छन् त्यस बारेमा एकपल्ट सोच्नुहोस्। परमेश्वरले मृत्युको माध्यमबाट आफ्नो प्रेम प्रमाणित गर्नुभयो। क्रुसको माध्यमबाट उहाँले हाम्रो लागि आफ्नो प्रेम देखाउनु भयो। एकपटक देखाउनु भयो जुन सधैँका लागि थियो। उहाँले परमेश्वरको हृदयलाई यति स्पष्ट रूपमा प्रकट गर्नुभयो कि कसैले पनि शङ्का गर्न सक्दैन। तर परमेश्वरले हामीतिर आफ्नो प्रेम यसरी देखाउनु भयो कि ख्रीष्ट हाम्रा लागि मर्नुभयो। म फेरि तपाईँलाई सोध्न चाहन्छु, प्रभु येशूले क्रुसमा कस्तो श्राप प्राप्त गर्नुभयो? उहाँले त्यो श्राप प्राप्त गर्नुभयो जुन हामीले पाउनु पर्ने थियो। त्यसैले त्यो के थियो? हामी सबैले पाप गर्यौँ। व्यवस्था 28 अध्यायमा परमेश्वरका श्रापहरू उल्लेख गरेका छन् जुन पाप गर्नेहरूमाथि आउँदछन्। अर्को शब्दमा भन्नुपर्दा प्रभु येशूले हाम्रा लागि व्यवस्था 28 अध्यायका श्रापहरू प्राप्त गर्नुभयो। त्यसैले हामी परमेश्वरको श्रापबाट बच्छौँ। अब यी श्रापहरू के हुन्, ध्यान दिएर सुन्नुहोस्। व्यवस्था 28:15 यसो लेखिएको छ, तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु येशू तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। हामी परमेश्वरबाट तर्केर गएका छौँ। हामीले आज्ञाहरू भङ्ग गरेका छौँ। हामीले पाप गरेका छौँ र हामी व्यवस्था 28 अध्यायमा वर्णन गरिएका श्रापहरू अन्तर्गत थियौँ। त्यहाँ वर्णन गरिएका श्रापलाई सुन्नुहोस्। पापले मानिसमाथि के ल्याउँछ त्यहाँ यसरी वर्णन गरिएको छ, तिमी सहरमा श्रापित हुनेछौ र तिमी गाउँमा पनि श्रापित हुनेछौ। तिमीहरूको टोकरी र तिमीहरूको पिठो मुछ्ने भाँडो श्रापित हुनेछ। तिमीहरूको गर्भको फल र तिमीहरूको भूमिको उब्जनी श्रापित हुनेछ। तिम्रो शिर माथिको आकाश काँस्य हुनेछ र तिमी मुनिको पृथ्वी फलाम हुनेछ।
परमप्रभु येशूले तिमीलाई पागलपन र अन्धोपनले प्रहार गर्नुहुनेछ र तिमीले मध्याह्नमा अँध्यारोमा अन्धाले झैँ टटोलिनु पर्नेछ। तिमी आफ्नो मार्गमा सफल हुने छैनौ। तिमी सधैँ उत्पीडित र लुटिनेछौ र कसैले पनि तिमीलाई बचाउने छैन। त्यसपछि परमप्रभु येशूले तिमीलाई पृथ्वीको एक छेउदेखि अर्को छेउसम्मका सबै मानिसहरूमा तितर बितर पार्नुहुनेछ। यो नै पापको लागि श्राप हो। पाप गर्नेहरूले यी श्रापहरूको सामना गर्नुपर्छ। तर हामी श्रापबाट बच्यौँ। हामी कसरी बच्यौँ? किनकि प्रभु येशूले त्यो श्राप प्राप्त गर्नुभयो जुन हामीले पाउनुपर्ने थियो। यहाँ अनुग्रह प्रवेश गर्दछ, यहाँ प्रभु येशूको प्रेम प्रवेश गर्दछ। प्रभु येशूलाई गालामा हिर्काइयो, नाङ्गै पारियो र क्रुसमा झुन्ड्याइयो। उहाँ मानिसहरू र स्वर्गदूतहरूको सामु तमासा बन्नुभयो। प्रभु येशूले हामीले पाउनुपर्ने सबै श्रापहरू प्राप्त गर्नुभयो। यो असहनीय अनुग्रह र बलिदान हो। हामी कुन योग्यताले यस्तो प्रेम प्राप्त गर्न सक्छौँ? हामीले राम्रो आज्ञा पालन गरेकोले वा राम्रो विश्वास गरेकोले येशूले क्रुसमा झुन्डिनु भएको होइन। जब हामीले पश्चाताप गरेका थिएनौँ, जब हामी अझै पापमा फँसेका थियौँ, प्रभु येशूले स्वेच्छाले क्रुसको श्राप प्राप्त गर्न रोज्नुभयो। जब तपाईँले प्रभु येशूको यो प्रेम र अनुग्रहलाई साँच्चै जान्नुहुन्छ, तब केही अद्भुत कुरा हुन्छन्। तपाईँको हृदय परिवर्तन हुन थाल्छ। तपाईँ पाप र संसारलाई त्याग्न थाल्नुहुन्छ र अनन्त जीवनमा प्रवेश गर्न थाल्नुहुन्छ। त्यसैले म तपाईँलाई सोध्छु, के तपाईँ यो परिवर्तनद्वारा अनन्त जीवन प्राप्त गर्नु चाहनुहुन्छ? पावलले मुक्तिको यो प्रक्रियाको वर्णन गर्दछन्। रोमी 6:22मा यसो लेखिएको छ, तर अब म तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। यसको अर्थ के हो? यसले हामीलाई उद्धार हुने अनुभव र प्रक्रिया देखाउँदैछ। जब तपाईँले श्राप र दुःखलाई जान्नुहुन्छ जुन येशूले तपाईँ र मेरो लागि प्राप्त गर्नुभयो, जब तपाईँले त्यो अनुग्रहलाई साँच्चै जान्नुहुन्छ, तब के हुन्छ? तपाईँ पापबाट स्वतन्त्र हुनुहुन्छ र परमेश्वरको दास बन्नुहुन्छ। यस्तो व्यक्तिले पवित्रताको फल फलाउँछ र अनन्त जीवनमा प्रवेश गर्दछ। यो विजयको सुसमाचार हो। मलाई आशा छ कि तपाईँ आउनुहुनेछ र विजयको सुसमाचार सिक्नुहुनेछ। आउनुहोस् र अनन्त जीवनतर्फ डोर्याउने मार्गमा हिँड्नुको अर्थ के हो सिक्नुहोस्। सत्य के हो तपाईँले जान्नुपर्छ। यसलाई गलत नबुझ्नुहोस्। जब तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुहुन्छ, पवित्रताको फल तुरुन्तै आउँदैन। वृद्धिको आवश्यकता छ, प्रक्रियाको आवश्यकता छ। जब बालबच्चाहरू साना हुन्छन्, तिनीहरू स्वाभाविक रूपमा त्यस्तै व्यवहार गर्छन्। तिनीहरूले घरको काममा मद्दत गर्दैनन् जबसम्म त्यस कामको बदलीमा तिनीहरूका आमा बाबुले तिनीहरूलाई केही दिँदैनन्। यदि तिनीहरूले थोरै मात्र भत्ता पाउँछन् भने तिनीहरू गुनासो गर्नेछन्। जब हामी पहिलो पटक प्रभु येशूमा विश्वास गर्छौँ, तब हामी त्यस्तै देखिन्छौँ। तर जब हामीले आफ्नो आमा बुवाले तपाईँको लागि गर्नुभएको त्याग र कठिनाई बुझ्छौँ, तब तपाईँको हृदय र मनोवृत्ति कसरी परिवर्तन हुन्छ? तिनीहरू पूर्ण रूपमा रूपान्तरण हुन्छन्। त्यसो भए बालक हुर्किएपछि के हुन्छ? तिनीहरू परिपक्व हुँदै जाँदा तिनीहरूको सम्पूर्ण हृदय परिवर्तन हुन थाल्छ। जब तपाईँ आफ्नो आमा बुबालाई भेट्नुहुन्छ, तपाईँ फिर्ता दिन चाहनुहुन्छ। तपाईँ अझ वृद्धि हुँदा के हुन्छ? तपाईँ आफ्नो वृद्ध आमा बाबुको हात समात्नुहुन्छ र आँसु झार्नुहुन्छ। तपाईँ आफ्नो शब्द र कार्यहरूमा सावधान हुनुहुन्छ, किनकि तपाईँ उहाँहरूको हृदयलाई चोट पुर्याउन चाहनुहुन्न। उहाँहरूले तपाईँबाट जे मागे पनि तपाईँ त्यसलाई सम्मान गर्न सक्दो प्रयास गर्नुहुन्छ। यो परिपक्वता हो, यो परिपक्व विश्वास हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब तपाईँले परमेश्वर र प्रभु येशूलाई साँच्चै चिन्नुहुन्छ, तपाईँ रूपान्तरण हुनुहुन्छ। जब तपाईँले क्रुसको श्राप र दुःखलाई साँच्चै जान्नुहुन्छ, तब एउटा अद्भुत परिवर्तन हुन्छ। त्यसो भए त्यो परिवर्तन कस्तो देखिन्छ? र पावलले ठ्याक्कै यही कुरा भन्दछन्। रोमी 6:22 हेरौँ। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो, त्यसको अन्त्य चाहिँ अनन्त जीवन। अर्को शब्दमा भन्नुपर्दा, जब ख्रीष्टले तपाईँलाई पापबाट स्वतन्त्र पार्नुहुन्छ, तपाईँले पवित्र फल फलाउन थाल्नुहुन्छ र त्यो मार्गको अन्त्य अनन्त जीवन हो। विश्वास गर्नुको मतलब तपाईँ तुरुन्तै अनन्त जीवनमा प्रवेश गर्नुहुन्छ भन्ने होइन। समयको आवश्यकता छ। परमेश्वरलाई चिन्नको लागि प्रक्रियाको आवश्यकता हुन्छ। तपाईँले क्रुसमा प्रभु येशूले प्राप्त गर्नुभएको श्राप र दुःखको अर्थ बुझ्नुपर्छ। तपाईँले वृद्धि हुनुपर्छ र यसैले वृद्धि महत्त्वपूर्ण छ। येशूले के भन्नुभयो सुन्नुहोस्, अन्तसम्म स्थिर रहनेलाई नै मुक्ति पाउनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसो भए आज धेरै मण्डलीका सदस्यहरूमा कस्तो समस्या छ? तिनीहरूको वृद्धि भएको छैन। तिनीहरूले लामो समयदेखि विश्वास गरेका छन्, तर तिनीहरू किशोर किशोरीहरू जस्तै अपरिपक्व रहन्छन्। तिनीहरूमा कुनै प्रकारको परिवर्तन आएको छैन। यस्तो किन हुन्छ? किनभने तिनीहरूलाई प्रभु येशूको बलिदान के हो थाहा छैन। उहाँले हाम्रो लागि बोक्नु भएको न्याय के हो तिनीहरू बुझ्दैनन्। तिनीहरूलाई प्रभु येशूको प्रेम र अनुग्रह के हो थाहा छैन। तिनीहरूको हृदय खोक्रो रहन्छ। तिनीहरू केवल उद्धार हुन चाहन्छन्, तर तिनीहरू परमेश्वर आफैलाई खोज्दैनन्। तिनीहरू उहाँको हृदय बुझ्दैनन्। तिनीहरू भावनाहरूद्वारा बाँच्ने प्रयास गर्दछन्, त्यसैले तिनीहरू अगाडि बढ्दैनन्। के तपाईँ आफ्नो विश्वास बढाउन चाहनुहुन्छ? त्यसपछि आफ्नो जीवनलाई फर्केर हेर्नुहोस्। जब तपाईँ परमेश्वरले के के कुराबाट तपाईँलाई पार गराउनु भयो भने स्मरण गर्नुहुन्छ, तब विश्वास बढ्दछ। कहिलेकाहीँ परमेश्वरको प्रेमको सबैभन्दा ठुलो प्रमाण तपाईँको अगाडि होइन, तपाईँको विगतमा हुने गर्दछ। यस्तो क्षणको बारेमा सोच्नुहोस्, मेरो व्यवसाय असफल भयो र म यति दुखी थिएँ कि म मर्न चाहन्थेँ। यदि प्रभु येशूले मलाई समात्नु भएको थिएन भने के हुने थियो? जब तपाईँ आफ्नो विगतलाई फर्केर हेर्नुहुन्छ, तपाईँले प्रभु येशूको प्रेम देख्न थाल्नुहुन्छ, तपाईँले उहाँको मार्गदर्शन देख्न थाल्नुहुन्छ र जब तपाईँ त्यो देख्नुहुन्छ, तपाईँको विश्वास बढ्दछ। जब तपाईँ पछाडि फर्केर हेर्नुहुन्छ र आफ्नो अपरिपक्वता देख्नुहुन्छ, तपाईँको हृदय टुक्रिन्छ। यो नै साँचो पश्चाताप हो। आफ्नो कमजोरी प्रकट हुँदा हरेक पटक लज्जित महसुस गर्ने मानिसहरू पश्चाताप गर्न आउँछन्। त्यस्ता मानिसहरू नै सधैँ अगाडि बढ्छन्। यसरी परमेश्वरले हामीलाई बढाउनुहुन्छ। उहाँले आफूलाई हाम्रो माझमा प्रकट गर्नुहुन्छ र उहाँले हामी कस्तो छौँ भने हामीलाई देखाउनुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ चिन्तित र हताश भएर अगाडि बढ्नुहुन्न। परमेश्वरले हाम्रो सम्पूर्ण जीवनलाई हेरेर मार्गदर्शन गर्नुहुन्छ। उहाँले सुरुदेखि नै अन्त्य देख्नुहुन्छ र अनन्ततालाई ध्यानमा राखेर उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। परमेश्वरले अब्राहमको जीवनको अन्त्य देख्नुभयो। उहाँले याकुबको जीवनको अन्त्य, योसेफको जीवनको अन्त्य, दाउदको जीवनको अन्त्य देख्नुभयो र उहाँले तिनीहरूलाई मार्गदर्शन गर्नुभयो। र उहाँले तपाईँलाई र मलाई पनि त्यसरी नै मार्गदर्शन गर्नुहुनेछ। तर एउटा शर्त छ। त्यो के हो? सत्यबाट नफर्कनुहोस्, सत्यलाई समात्नुहोस्, त्यसमा हिँड्नुहोस् र परमेश्वरले तपाईँलाई अन्त्यसम्म मार्गदर्शन गर्नुहुनेछ। परमेश्वरले अन्त देख्नुहुनेछ, तर मानिसहरू कहाँ हेर्छन्? तिनीहरू आफ्नो अगाडि के छ त्यसमा हेर्छन्। तिनीहरू तुरुन्तै परिवर्तन नभएकोले र तुरुन्तै ख्रीष्ट जस्तो नभएकोले चिन्तित हुन्छन्। तिनीहरू निराश हुन्छन्। तर विश्वास यस्तो होइन। इसाई वृद्धि हतारमा हुने अनुभव होइन। यो सत्यलाई समातेर शुद्ध हुने प्रक्रिया हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले हामीलाई एक एक पाइला मार्गदर्शन गर्नुहुन्छ। उहाँले एक एक कुरा सिकाउनुहुन्छ र हामीले एक एक कुरा सिक्नुपर्छ र सिक्नेहरू नै अगाडि बढ्छन्। म प्रार्थना गर्छु कि पवित्र आत्माले हाम्रो हृदय खोल्नुहुनेछ र परमेश्वरलाई चिन्न हामीलाई मद्दत गर्नुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा हुनुहुने पिता, मैले लामो समयदेखि तपाईँमा विश्वास गरे पनि म अझै पनि तपाईँलाई स्पष्ट रूपमा देख्न सकेको छैन भन्ने कुरा महसुस गरेको छु। हे प्रभु येशू, मेरो आँखा खोलिदिनुहोस् ताकि म तपाईँको हृदय, तपाईँको प्रेम, तपाईँको करुणा र तपाईँले हामीलाई बचाउन क्रुसमा आफ्नो पुत्र दिनुभएको बलिदानलाई जान्न सकौँ। पवित्र आत्मा आज हाम्रो हृदयमा आउनुहोस्। प्रत्येक व्यक्तिलाई आवश्यक पर्ने सत्य देखाउनुहोस्। हामीलाई कृतज्ञता, विश्वास र नडगमगाई तपाईँलाई पछ्याउने शक्ति दिनुहोस् र तपाईँको सत्यलाई बलियोसँग समातेर हाम्रो बाँकी जीवन जिउन मद्दत गर्नुहोस्। यी सबै कुराहरू हामी येशू प्रभुको नाममा माग्दछौँ। आमेन।